मसँग कानुन किन्ने पैसा छैन। म मिडियामा नै पहिले लड्न पर्छ, किनकि उसले पुलिस किनेर राखेको छ। म त्यो पनि प्रमाण देखाउनेछु।
भन्छ जे बनाइदिन्छ त्यही तैँले मलाई जे भन्छस् त्यही म उनीहरूले अब म तिमीहरूले जे भन्छौ त्यही नै हुन्छ भनेर मैले भने। प्लिज मैले तिमीलाई मैले यति यति साँच्ची नै हो, मैले सोचेँ होइन अब कल गर्दिनँ भन्ने सोच्छु, फेरि अनि यहाँबाट मनले थाम्न सकेन। प्लिज के भन्ने यसलाई जे रूपले हेरे नि प्लिज।
सोचेर म्यासेज गरिस् तँ बता न मलाई, के सोचेर यत्रो बदनाम गरिस्? मैले तैँले भने चार पाँचजनाको घर बर्बाद गराई, बर्बाद कसको घर बर्बाद गरे? एकजनाको नाम भन् त। मैले गर्दा घर चाहिँ कसको बर्बाद भयो? कुन चाहिँ धनी केटाको पछि लागेर फसाएँ मैले?
कसैको नि बर्बाद पनि पाएको छैन, के छैन, कसै छैन होइन।
होइन, मैले कुन चाहिँ ल भन्न, तैँले भन्, तैँले त भनिस् नि त, धनी केटाको फस्यो नि।
होइन तुलसा, मैले त्यसरी यता सुन न, तिमी जे चिजमा तिमी 1 करोड लाग्छौ, लागे लागे गर्छौ होइन।
तैँले भन्न, धनी केटा फसाइस् भनिस्, को चाहिँ फस्यो?
मैले अझै म गद्दार हुँ, तिम्रो महागद्दार हुँ होइन। एकचोटि म के गर्छु भने मेरो अन्तिम मैले चाहिँ अब मैले कसै केही बाँकी नै काहीँ न मैले तिम्रो बुवालाई बाँकी राखेँ, न तिम्रो दिदी बहिनीलाई बाँकी राखेँ, न बाबालाई बाँकी राखेँ, मैले कसैलाई बाँकी राखेको छैन।
कहाँसम्मको घटिया छस् हेर त, तैँले आफ्नो जिन्दगी हेर, के पाइस्, के छ तँसँग आज?
के पनि छैन। त्यता सुन न, मैले भने के भने म एकचोटि अब केही उपाय कहीँ केही छैन, मलाई थाहा छ केही पनि मैले कहीँ केही मेरो म जीवनमा यति नरकमा बसेँ, नरकमा पनि होइन मेरो एकचोटि म एउटा हेलो हाई मात्रै गर्दै जाउँ होइन।
तँसित म हेलो आइकिन गर्ने, तँ मेरो बदनाम गर्दै हिँड्ने, तैँले त के हो, यसले त फसाउँछे, जोगिएर बसाओ, अपार्टमेन्ट लिगेको होइन, 5-7 करोड लगानी गरेको होइन।
होइन, अब त्यो बुझ्ने समय रूपले त्यो चिजहरूलाई म
समयलाई दोष नदे, खराब त होस् बुझिस्। अझै पनि मेरो पछाडि किन लागेको त?
हजार दोष लगाए पनि
दोष लगाएको हो कि यो रियालिटी हो? यो दोष छैन बुझिस्।
मैले भनेको मैले यति मात्र तिमीलाई अरू केही पनि मैले भनेको छैन होइन। म बहिनी तिम्रो कुरा मेरो बहिनीलाई
भाँडमा गए तेरा बहिनी, तेरो बहिनी नि भाँडमा गए, तँ पनि भाँडमा गए, तेरा खानदान कुल खानदान सबै भाँडमा गए। तिम्रो राम्रो राम्रो खानदानको मान्छे नै होइन। यस्तो हुन्छ? राम्रो घरको राम्रो संस्कार पाएको मान्छे यस्तो हुन्छ?
सुन न, मेरो कुरा सुन्नु,
कति सुन्यो तेरो कुरा खाते
गाली मेरो
साला खाते हरामी, अझै गाली नदे भन्दो रहेछ, सुड्डो साला खुइले, लासरम पचेको नखरमौलो रन्डा, तेरीमा रन्डा।
म तिमीलाई मैले म जोडेर म तिम्रो लायक हुन्छु।
त कहिले पनि लायक हुन्नस्, न त कहिले लायक थिइस्, न छस्, न हुन्छस्। अनपढ गवार मुजी, पैसा कमाए भन्दैमा संसारको सबै कुरा मेरो, सबै केटी बिकाउ सोचिस्। सबै मैले लिगेको भन्दा बेसी तँलाई तिरेर छोडेको थिएँ बुझिस्। साला अझै अहिले आएर अझै दुनियाँभरको मान्छे फसाउँछ रे, यो गर्छे, अपार्टमेन्ट किन्दैछ दोकान, तेरा बाउले किनिदियो मलाई अपार्टमेन्ट। अझै इन्क्वायरी किजिए, इन्क्वायरी किजिए, इन्भेस्ट किया है, तेरा बाउले गर्यो इन्भेस्ट। तेरो बोली मैले छुट्याउन्न, तँलाई त्यति जलन, तँलाई कति जलन रहेछ मेरो जिन्दगीदेखि?
तर अझै पनि म एक्टिभ छु यहाँ।
आफै बोलेको आफै रेकर्ड राख्यो होला के रे, मसँग नि छ। लाज लाग्दैन तँलाई अझ गुखानी मुर्दा, तेरीमा गुखानी खाते। तँलाई त कालो मोसो दलेर जुत्ताको माला लाएर रिगाउन पर्ने हो, त त्यो लायकको मान्छे होस्। थुक्क तेरो जिन्दगी नामर्द, बच्चा पाउन नसक्ने नामर्द भनेको त मान्छे नै नामर्द, छोरा मान्छे यस्तो हुन्छ? पाठे गर्छ क्या, बसेर मुच्छस्, पेटीकोट सिलाएर लगाएर हिँड्ने खाते। तेरो कुरा सुन्न पर्यो होला मैले।
एकछिन त सुन्थ्यौ।
के सुन्ने, के सुन्ने, के सुन्ने भन्न, के सुन्ने?
मैले जीवनमा पहिलादेखि नै तिमीलाई धेरै दुःख दिएँ, मेरो कुरा मात्रै सुन, तिमीले दुःख दिएको छु, मैले यति दुःख दिएको छु, तिमीलाई दुःख दिएको छु, कयौँचोटि तिमी मरेर गएको छौ, त्यो मलाई थाहा छ होइन। अब मेरो अन्तिम उपाय।
केही पनि छैन मेरो उपाय।
कति सहने हो र? कानुन पुलिसलाई र सामान्य मान्छेलाई त बराबर होला कि फरक हुन्छ? उचित छानबिन गरिदिनुहोस्। नामसहित र अरूसँग मगाएका सामानसहित हाल्छु। हेरौँला नि, नैतिकताको कसम खाएर लगाएको वर्दीको कसरी इज्जत राखौली। तिमीसँग पावर होला, मसँग सत्यता छ र तिम्रो जागिरमा त सत्यमेव जयन्ती मानिन्छ होला नि। सरकार जसको भने पनि प्लिज पहिलो कारवाही पैसामा बिकेका केही थान प्रहरीबाट सुरु होस्। जसले न्याय दिन कसम खान्छन् उनीहरू नै पैसाको लागि न्याय बेचिरहेका छन्।
भर्खरै एउटा सनसनीपूर्ण खबर चाहिँ पाइएको छ। हाम्रो हाकिमनी म्याडमले चाहिँ चिमोरियालाई चाहिँ प्रेस मिट गरेर आउनुहोस् भनेर सल्लाह दिनुभएछ। अनि चिमोरिया चाहिँ प्रेस मिट गर्ने तयारीमा छ अरे। म चाहन्थेँ नै त्यही क्या, त मिडियामा आइज होइन, मिडियामा, किनभने म मात्रै कति नाङ्गिनु के मिडियामा आइज अनि मिडियामा आएर तँ बोल, अनि त्यसपछि अनि म बोल्छु, पहिला तँ बोल। अनि तैँले चाहिँ त्यहाँ आउँदाखेरिमा म तँलाई एउटा क्लिप चाहिँ थोरै यति चाहिँ के चाहिँ दिन आएको भने नि, तैँले मलाई ठगी, तैँले मेरो पैसा खाई, तैँले मलाई यस्तो गरी, मलाई फलानाको अकाउन्टमा पैसा हाल्न लगाई, कारोबार गर्दाखेरिका ती हिसाबहरू मितिसँग, फेरि बिना मितिको नआइज। तँलाई मैले पसल दिँदाखेरि दिनुभन्दा पछाडिको मितिको आइज, पसल दिनुभन्दा अगाडिको कारोबार लिएर नआइज। मैले तँलाई कम्प्लिट पसल दिएर तँसँग नेपाली कागज गरेर मैले तँलाई छोडेको मितिसँग आइज नि, फेरि त्योभन्दा पछाडिको मितिको आइज, त्योभन्दा अगाडिको मितिको चाहिँ नआइज है। त्यसरी नै आइज, त मिडियामा आइज। त्यसपछि मिडियामा आउने पालो मेरो। एउटा छोरी मान्छेलाई नपाइसकेपछि छोरा मान्छे कति हदसम्म गिर्छ भनेर ज्वलन्त उदाहरणहरू मोबाइलमा सुरक्षित छन् आज पनि, किनभने मेरो मोबाइलमा कहिले पनि म्यासेजेसहरू डिलिट हुँदैन। पछिल्लो 7 सालदेखिबाट मैले एउटै एप्पल आइडी युज गरिरहेको छु कि है। Welcome to the media. आइज, हाकिमनीले के के सिकाउँछ त्यही अनुसारले बोलेर आइज। मलाई त सिकाउने मान्छे कोही पनि छैनन्, म चाहिँ मेरो सत्य लिएर आउँछु, प्रमाण है। जय नेपाल।
यो 2023मा मैले चिमोरियाको बुढीलाई पठाएको म्यासेज हो। मैले कति सहे होला। तिमीहरूको पुरुषवादी समाजसँग म एक्लो नारी, त्यो चिचिलो छोरी च्यापेर कसरी लडे होला। धेरैको बसको होइन यो कुरा। अझै मैमाथि आरोप थियो, उसको लोग्ने खोसी पैसा खाई भन्ने। कहाँ छौ तिमीहरू? अहिले मैले प्रमाण पेश गर्दा कि एक प्लेट मोमोमा बिक्यौ। मेरो ठाउँमा तिमीहरू भएको भए पंखामा झुन्डिन्थ्यौ। अझ बिचरी चिमोरिया म्याम भन्छौ। उसको लोग्ने हरेक महिना केटी फेर्छ, त्यो पनि उसकै आवाजमा पोस्ट गर्छु, किनकि मैले उसको चरित्र हत्या गरेकी होइन। म सप्रमाण नै बोल्छु। अब मैले गुमाउनु बाँकी केही छैन, त्यसैले मलाई जतिले रुवायो सबैले रुनै पर्छ। अब मैले बोल्नै पर्छ। पैसाको दमले ममाथि जति पनि ज्यादती भएको छ, अब मसँग सहने क्षमता हराइसक्यो। प्रशासन किनेर ममाथि जुन अन्याय गरेको भोलिको दिन हजुरहरूमाथि पनि त पर्न सक्छ। घुसमा बिकेका वर्दीवादी गुण्डाराज म खोल्छु। मलाई हजुरहरूको साथ चाहिन्छ। एकजना बोल्दा नसुन्लान्, तर सबैले बोल्दा त कानुनको आँखा पर्ला। Please help for justice. मैले जाहेरी दिन जाँदा पनि मेरो जाहेरी दर्ता भएन, किनकि पुलिस पैसामा बिकेको थियो। यो चाहिँ इन्डियामा मैले सामान मगाउने पसलको स्टाफलाई गरेको म्यासेज थियो। यो म्यासेजको नम्बर चिमोरिया बाहेक कसैलाई थाहा थिएन, किनकि मैले नै नम्बर दिएकी थिएँ। एउटा छोरी मान्छेसँग लड्न कतिजना किनिस, कति बदनाम गरिस्, तर तेरो औकात सधैँ भुइँमा हो। सक्छस् प्रमाणित गर मलाई दिएको पैसाको अनि तेरो स्वास्नी जुन क्यान्सरको गेम खेलेकी छे प्रमाणित गर। प्रहरी किनेर अझ धम्की दिने मलाई बदनामी सोसल मिडियामा गरेको होस् नि होइन? तेरो स्वास्नीको क्यान्सर, त्यो पनि चौथो स्टेजको, एक हप्तामा ठिक भयो। मेरो सबै सम्पत्ति पसल लुटेर लगिसकेपछि पनि बारम्बार मलाई गरेको बदनामी अब तैँले भोग्नुपर्छ। तसँग अदालतको लडाइँ त छँदैछ, अब मिडियामा पनि लड्ने हो। लु आइज, को को पुलिस किनेको छस् हेर्छु के बिगार्छन् अब मेरो। गुमाउन बाँकी अब मेरो केही छैन र केही नभएको मान्छे जुन हदसम्म पनि पुग्छ। याद राख, तेरो अनि तेरो स्वास्नीका सबै म्यासेज जस्ताको तस्तै छन् प्रमाणको लागि।
चिमोरिया सर, हाम्रो अटोमोबाइल्सको चिमोरिया सर, बिना म्याम अनि बिना बहिनी अनि चाहिँ नेपाल प्रहरी चाहिँ मलाई यो भिडियो डिलिट गर्न नभन्नु होला। अरू बेला भिडियो बनाउँदाखेरि चाहिँ अनुसन्धान भइरहेछ, प्रहरीले नबोल्नु भनेको छ, नलेख्नु भनेको छ, म्याम प्लिज भिडियो हटाइदिनु भनेर फोन आउँथ्यो चिमोरिया सरको होइन, मैले यसो स्पष्ट रूपमा बोल्दाखेरि। अनि मैले अनि भिडियो बनाइसकेपछि अनि के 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 आइसकेपछि उताबाट के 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 चिमोरिया सरको भिडियो फोटो जोडेर आवाजहरू के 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 त्यो बनावटी के के आइसकेपछि चाहिँ बिनालाई डिप्रेसन छ, एकदमै गाह्रो भएको छ, म्याम प्लिज के अरे मलाई मार्नै आँटे क्या यिनीहरूले भनेर बिना रोइरहेछ, भिडियो हटाइदिनु भनेर यस्तो खालको मलाई आउँथ्यो कति भिडियो बनाउँदाखेरि पनि। अनि डिलिट गर्न लाउनुहुन्थ्यो क्या, उहाँसँग म रिसाउँथेँ भने आफ्नो तरिकाले भिडियो बनाइरहेको हुन्छ, सञ्जालमा आएको कुरा भनेर रिसाउँथेँ। तर अहिले चाहिँ चिमोरिया सर आफूले मलाई फोन गर्नुभयो। म चाहिँ नेपाली काङ्ग्रेसको र्यालीमा थिएँ, अहिले म हतार हतार घर आएर मलाई फुर्सद पनि छैन। सम्भवतः यो जसले जे भनोस् मलाई सरोकार हुँदैन, सम्भवतः यो पहिलो र अन्तिम हुन्छ, कुरा पुग्यो भने, पुगेन भने फेरि अर्को हुनसक्छ है। अनि म यहाँ मेरो मसँग जोडिएको पर्सनल कुरा भन्न चाहन्न, म मसीहरू हालिरहेको छु, फुर्सद भएर पनि होइन, होइन, खाना पनि पकाएको छैन। र चिमोरिया सरको फोन आयो अनि मैले के हो त कुरा भन्दाखेरि म्याम हामी त यसरी बाहिर आएर पहिला पनि बोलेको होइन, रोना धोना गर्न पनि सकिँदैन, अनि के हो त भनेको अब आज चाहिँ पुलिसले प्रहरीले अब 6-7 महिना 7-8 महिना कतिको अनुसन्धान पछि चाहिँ प्रहरीले फाइल चाहिँ अदालतमा बुझाउँदैछ के। अनुसन्धान भइसकेपछि त प्रहरीले फाइल अनुसन्धानमा के अरे अदालतमा पुर्याउँछ नि त। अनि पहिला उसैले भने अनुसार चाहिँ पक्राउ पुर्जी निकालेको हो भने म कसरी चाइना आइपुगेँ हो, त्यति बेला पक्राउ पुर्जी निकालेको हो हामीलाई पनि भन्नुभएको, हामीले सोद्धाखेरि त्यही आज्ञाको केस चल्दाखेरि। अनि अब प्रमाणहरू पत्ता नलगाई, प्रमाण आफूसँग नभइकन प्रहरीले यत्तिकै केटी मान्छे होइन, त्यहीमाथि राजनीतिक पहुँचको आडमा भएको मान्छेलाई चाहिँ समातेर अनुसन्धान गरेन क्या। हाम्रो लक्ष्मी खतिवडा दिदी हुनुहुन्छ नि, त्यति बेला आर्जु राणाको कत्रो पावर थियो, लक्ष्मी दिदीको कत्रो पावर थियो होइन। अनि त्यतिखेर पक्राउ पुर्जी निकालेको हो रे, तर पक्राउ पुर्जी अनि पक्रिन नेपाल प्रहरी नै डरायो कि के भयो, पक्राउ गरेन, ऊ चाइना पुग्यो। अनि बल्ल बल्ल अनुसन्धानहरू सबै अनुसन्धान भइसकेपछि पसलको स्टाफहरू पहिला सबैलाई अनुसन्धान गरिसकेपछि अब आज सबै अनुसन्धान सकिसकेपछि अब अस्ति चाहिँ कति दिन अगाडि, 6-7 दिन अगाडि, कति दिन अगाडि चाहिँ यहाँ मानभवनमा कि कहाँ रहेको ललितपुरको पसल पनि बरामद भयो, गरो सामानहरू लग्यो प्रहरीले। र आज चाहिँ प्रमाणहरू फेला पारिसकेपछि सबै पुगिसकेपछि चाहिँ प्रहरीले अदालतमा फाइल बुझाउनुपर्छ। अब नेपालमा भएको भए चाहिँ प्रहरीले 24 दिनदेखि चाहिँ 3 महिना 90 दिनसम्म चाहिँ भित्र कस्टडीमा राखेर अनुसन्धान गर्न पाउँछ प्रहरीले। हो, त्यही भए अनुसार चाहिँ अब आज फाइल बुझाउँदैछ अरे चिमोरिया सरले भन्नुभएको। अब यसरी मिडियामा आएर चाहिँ प्रहरीलाई ब्लेम लगाएपछि कसले पैसामा बिक्यो, कसले के गर्यो, यता र उति महिला डिएसपीलाई पनि आरोप लाएर कुरा आइसकेपछि अब नेपाल प्रहरी पनि चुप लाएर बस्दैन। अब नेपाल प्रहरीको यो मिडियामा जान्छ पनि गइसकेको छ अरे कुरो, नेपाल प्रहरी पनि मिडियामा बोल्न सक्छ है। कुमार सरको भनाइअनुसार चाहिँ प्रवक्ताले नै भन्नुपर्ने हुन्छ, किनकि चाइनामा बसेर चाहिँ एउटा सानो बच्चाको छोरी हुर्काउँदै गरेको छोरी साथमा भएको आमाले यसरी रोइ कराई गरेर अरूसँग गुहार मागिसकेपछि अब अख्तियार नेपाल प्रहरी सबैलाई गुहारिसकेपछि होइन, एक कुरा सुनेर अब मिडिया म्यानिपुलेटिङ भएर अब सबैजनाले सहानुभूति दर्शाइरहनु भयो होला होइन। अनि अब नेपाल प्रहरीले पनि यत्तिकै उसको आरोपलाई चुपचाप लगाएर बस्न हुँदैन, ऊ पनि मिडियामा आउँछ र 6-7-8 महिनाको अनुसन्धानपछि चाहिँ फाइल आज फाइनली अदालतमा पुर्याउँदैछ है। अनि मलाई चाहिँ तपाईँलाई चाहिन्छ भने म प्रमाण उनीहरूले जे पाए त्यही भन्दा हुन्छ भने हाम्रो पनि प्रमाण पेस गर्न सक्छौँ, मसँग भोइस मेसेज पनि छन्, मसँग चेकहरू पनि छन् भनेर चिमोरिया सरले भन्दै हुनुहुन्थ्यो। मलाई अहिले त्यो आवश्यक भएन, मैले बोल्नुपर्ने म सामान्य कुरा बोल्ने हो होइन। अनि अब खाएको विष लाग्छ, नखाएको विष लाग्दैन, बुझ्नुभयो नि। पहिलाको जस्तो जथाभावी गर्ने नेपाल प्रहरी छैन। अनि अर्को कुरा तपाईँहरूले हामीले कसरी विश्वास गर्न सक्छौँ, हाम्रो लक्ष्मी खतिवडा दिदीको कति धेरै पहुँच पनि छ। लक्ष्मी खतिवडा दिदीलाई केही पऱ्यो, उहाँले केही पऱ्यो ओऱ्यो भने हामीले नै पनि उहाँसँग हेल्प माग्छौँ। उहाँले प्रहरीको माथिल्लो माथिल्लो उहाँको आफ्नै साथीहरू पहुँचहरू छ। लक्ष्मी दिदीको मान्छेलाई चाहिँ यत्तिकै प्रहरीले यस्तो गर्न सक्दै सक्दैन। अनि अब तपाईँहरूले देखिरहनु भएको छ, पहिला पहिला भिडियोहरू पनि कस्तो कस्तो आउँथ्यो, हामीले देखिरहेछौँ होइन। अनि लक्ष्मी दिदी त्यस्तो, लक्ष्मी दिदी त्यति छोरी जस्तै माया, छोरी जस्तै माया केयर गरेर राखेको मान्छेलाई लक्ष्मी दिदी आफै प्रहरीको कानुन पढेको विद्यार्थी, उहाँले वकालत पनि गर्न सक्नुहुन्थ्यो होइन। अनि गर्न सक्नुहुन्छ अझै पनि चाहनुभयो भने। कानुन पढेको विद्यार्थी उहाँलाई अदालत कानुन प्रहरी त सबै साथीहरू जस्ता नै हुन्, सबै थोक थाहा छ।
अब लक्ष्मी दिदी यत्रो अनि त्यत्रो अगाडिको पहुँच त्यत्रो हुँदा हुँदै यत्तिकै प्रहरीले त्यत्रो मान्छेको आडमा रहेकोलाई प्रहरीले यत्तिकै जान जथाभावी गर्छ? के हो पहुँच, पावर, पैसा भनेको कहाँ छ? पावर चिमोरियाहरूको पावर कहाँ छ? छैन, छ त त्यही एउटा अटोमोबाइल छ होइन। प्रहरीले अनुसन्धान त गर्नु पर्यो। अनि फेरि त्यो साधो बाटोको प्रहरी बिट भनेको त्यत्रो ठुलो जिल्लाको पनि होइन, केही पनि होइन, त्यो भनेको एउटा सामान्य सानो ठाउँ हो होइन। अनि चाहिँ अब प्रहरीलाई त प्रहरीकोमा मुद्दा गइसकेपछि उसले आफ्नो अनुसन्धान त गर्छ नि, गर्दैन? अनि जे जे सही गलत भनेर त अनुसन्धानपछि अदालतले ठहर गर्ला नि त, हो कि होइन भन्नुहोस् त? मैले चाहिँ बुझेको कुरो यही हो नि। अर्को कुरा के हो भने चाहिँ जुन तुलसा कलेक्सनमा काम गर्ने बहिनी एकजना दुई थुप्रैजना निस्किए अरे, त्यो 5-6 महिना अगाडि नै होला, मेरो पसल खोलेको धेरै भएको छैन। तुलसा कलेक्सनमा काम गर्ने एकजना मनिषा है, मनिषा भन्ने बहिनी मेरोमा काम गर्न आएको थियो। अनि उसले सबै कुरा भनेको छ। त्यो कुरा भन्दाखेरि म नै छाँगामा झरेँ, अब झरेँ। उसले त प्रत्यक्षदर्शी हो नि त। उसले जहिलेदेखि पसल खुल्यो त्यसलेदेखि ऊ बसिरहेको मान्छे अरे, पछि के के भएर अब निस्क्यो। अर्को एकजना बहिनी निस्केर अर्को त्यो अर्कोतिर गएको छ होइन, उसको नाम लिँदाखेरि डराउँछ, नाम लिन्न, त्यही भएर गएको छ। अनि अर्को एकजना बहिनी चाहिँ मेरोमा आएको थियो, अहिले छैन ऊ मलाई। अनि त्यतिखेर पनि त्यो आगेमा केस भएको बेलामा ऊ निस्क्यो होइन। अनि उसले सबै कुरा भनेको छ। अनि उसलाई पनि प्रहरीले बोलाएर चाहिँ उसँग रिलेटेड जो पनि मान्छे हुन्छ प्रहरीले बोलाएर सोधपुछ गरेको, मनिषालाई पनि सोधपुछ गरेको होइन। अनि यस्ता थुप्रैलाई सोधपुछ गरेकै 3-4 महिना कति भइसक्यो। थुप्रैलाई सोधपुछ गरेर सबै त्यो एकदमै धेरै कहाँ कहाँ अनि हो त्यस्तै त्यो के भन्छ कहाँ कहाँ के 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 थुप्रै चिजहरू होइन। अनि कताबाट पैसा आयो, के भयो, कसो भयो, यस्ता यस्ता धेरै जो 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 पनि इन्भल्भ छन् उसको अकाउन्टमा जाँदा जस जसबाट जसरी पनि पैसा आएको छ ती सबै हेरेर प्रहरीले चाहिँ अब ब्याङ्क एकाउन्ट नै रोका भइसकेपछि सबै थोक गरेको हुन्छ नि त अनुसन्धान होइन। ठाडै चाहिँ पब्लिकले प्रहरी चाहिँ गलत हो भन्न मिल्दैन क्या। एक कुरा सुनेर कसैले चाहिँ सोसियल मिडिया म्यानिपुलेटिङ गर्न सक्ने क्षमता भएको मान्छेले रोइ कराई गर्ने बित्तिकै चाहिँ नेपाल प्रहरी गलत हो, ऊ सही हो भन्न मिल्दैन क्या, अनुसन्धान भइरहेको कुरा होइन। अब त्यही पनि यहाँ यस्तो रोइ कराई भइसकेर मिडियालाई के अरे प्रहरीलाई नभनेको भए मैले पनि बोल्ने कुरा हुँदैन थियो, किनकि अनुसन्धान भइरहेको कुरामा बोल्न पनि हुँदैन। अब यसरी ठाडै प्रहरीलाई ब्लेम लगाइसकेपछि प्रहरी पनि चुपाएर बस्दैन होला, ऊ पनि प्रहरीले पनि मिडिया मार्फत चाहिँ प्रष्टीकरण दिन्छ होला र चिमोरिया सरले पनि त्यही भन्दै हुनुहुन्थ्यो। अनि अब यस्तो यत्रो 6, 7, 8 महिनामा यत्रो कति कति लाग्यो होला भन्नु त। यत्तिकै पहुँच पावर उता त्यो तुलसा कलेक्सनको पहुँच पावर नभएको प्रहरीले चुपचाप लगाएर थुन्थ्यो नि, चाइना कहाँ जान दिन्थ्यो र? भदौमै त्यति बेलै पक्राउ गरेर थुनिसक्थ्यो कि। यो पहुँच पावरकै उस डरले चाहिँ पक्राउ पुर्जी निकालिसकेपछि पनि पक्राउ नगरेको हो कि, अनुसन्धान गरौँ हो कि होइन भनेर पक्राउ पुर्जी निकालेको 35 दिनसम्म त सायद सम्भवतः त्यो पक्राउ पुर्जी पनि खारेज हुन्छ होला होइन। अब त्यत्रो पक्राउ पुर्जी निकालिसकेपछि नेपालको एयरपोर्टबाट जान किन दियो प्रहरीले भन्दाखेरि अब यो त पहुँचवाला मान्छे हो, फेरि ऊ पनि काङ्ग्रेसको मान्छे अरे है, त्यसले भन्नु त लक्ष्मी दिदीले काङ्ग्रेसको मान्छे हो, म पनि काङ्ग्रेसको मान्छे हो। अनि त्यत्रो काङ्ग्रेसको मान्छे त्यत्रो त्यो आर्जु राणा चाहिँ परराष्ट्र मन्त्री हुँदाखेरि तपाईँहरूले देख्नुभयो होला तिजमा मोदीको माला लगाइदिएको। अनि त्यत्रो पहुँच भएको मान्छेलाई डरले नै नेपाल प्रहरीले सम्भव पक्राउ नगरेको होला, जान दिएको होला होइन। पक्राउ पुर्जी निकालिसकेपछि अब 7-8 महिनामा सबै अनुसन्धान पुरा भइसकेपछि अनि पसल को सामान बरामद गर्यो, अनि अब पक्राउ गरेर यहाँ ल्याउने भनिसकेपछि यो रोइ कराई भएको होला। प्रहरीलाई सरासर गलत भन्न हुँदैन कि अब अदालतमा पुग्छ आज फाइल। त्यही भएको भएर जथाभावी चाहिँ अब कसैलाई गाली गर्ने ओर्ने चाहिँ तपाईँहरूले पनि नगर्नु होला। यो अदालतको कुरा हो होइन, प्रहरीको मात्रै होइन, अदालतमा पुगिसकेको कुरा, अदालतले नै पक्राउ, अदालतले।
यो त्यो मान्छे त्यही हो जसले गर्दा मलाई मानसिक रूपमा विक्षिप्त पारेको छ। राजनैतिक पहुँच, पैसा र पावरको दम्भमा एउटा छोरी मान्छे न्यायको लागि मर्नुपर्ने अवस्थामा पुर्याएको छ। यो दरिद्रले मेरो जिन्दगी नै तहस नहस पारेको छ। म अब सहन सक्दिनँ। यदि मैले आफूलाई कुनै असर पुर्याएँ भने यसको जिम्मेदार यो कुमार चिमोरिया र सातदोबाटो पुलिस, जसले मेरो केस अनुसन्धानको नाममा झुलाइराखेका छन्, उनीहरू हुनेछन्। कसैलाई नछोड्नुहोला।
मसँग भएको भए पनि म मागेर हिँड्थेँ, मसँग नभएर हिँडेँ त अब मागेर तिर्दिन्छु। साह्रै गर्ने, साह्रै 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 बुझिसकेँ मैले प्लान। ल मैले तिर्छु, म आएर त मैले लेखेको पैसा तिर्छु, त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउनु पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ। त्यसपछि मैले एउटा फोटो पठाएको छु कि म्यासेजमा, यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेको छु।
जति त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
मैले एउटा।
फोटो पैसा पठाउँछु
दिदी, त्यो कुरा त म बुझेँ, मैले पनि त्यही लाग्यो। त्यो हिजो पनि दुईवटा मेसेज पठाएको थियो त्यसले, 18 लाख समथिङको, त्यो क्या 10 लाख समथिङ, 11 लाख समथिङको। पर मैले कुरा गरेको, त्यसले भनेको कि उहाँसँग क्यास थिएन रे, 18 लाख मात्रै थियो। त्यो 1 लाख समथिङ पनि वहीँ त्यही टाइममा चाहिँ सेम टाइममा हालेछ त्यो एक लाख पनि अकाउन्टमा। पछिको उहाँले भनेको कि म अकाउन्टमै हाल्छु, त्यो टाइम भन्यो होला, त्यसले अकाउन्ट दियो होला पछि। त्यसले त्यही भनेको कि उहाँसँग क्यास थिएन, बाँकी केही छैन अहिले, अकाउन्टमा हालिदिए भइहाल्छ। अकाउन्टमा भएपछि त्यो इन्डियाको पनि मैले त्यो पेमेन्टको गरेछ 1875 जति, त्यो अहिले भइहाल्छ पेमेन्ट भएपछि।
कि म्यासेजमा यहाँ केही आवाज सुन्ने छैन कि बाटोमा छु, नेटवर्क छैन, नेटवर्क आइपुग्ने ठाउँमा आएपछि भनौँ ल। मैले एउटा फोटो फरवर्ड गरेछु। मसँग भएको भए पनि म मागेर हिँड्थेँ, मसँग नभएर हिँडेँ त अब मागेर तिर्दिन्छु। साह्रै गर्ने, साह्रै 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 बुझिसकेँ मैले प्लान। ल मैले तिर्छु, म आएर त मैले लेखेको पैसा तिर्छु। त्यसपछि मसँग आउनु कल गर्न पनि पर्दैन, आउन पनि पर्दैन, भेट्न पनि पर्दैन, बोल्न पनि पर्दैन, म पनि गर्दिनँ त्यसपछि।
सर, यो हुन्छ विश्व शर्मा चाहिँ ठुल्ठुलो।
यस्तो अब चिमोरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ होइन, चिमोरिया सर मिडियामा जाँदै हुनुहुन्छ। यो चाहिँ बिहानै चिमोरिया सरले चाहिँ प्रिन्सको मोबाइलमा फरवर्ड गर्नुभएको रहेछ, हामी व्यस्त भएर देखेको पनि थिएन र प्रिन्सले चाहिँ मलाई फरवर्ड गरिदिएको। अनि त्यसै गरी यहाँ चाहिँ थुप्रै चाहिँ चेकहरू छन् है, यहाँ एकदमै धेरै चेकहरू पठाउनु भएको छ यहाँ होइन, थुप्रै चेकहरू है। यो के भन्छ यो डिपोजिट भाउचर होइन, थुप्रै एक डिपोजिट भाउचर 1 2 3 4 5 यस थुप्रै डिपोजिट भाउचरहरू पठाउनु भएको छ। अनि चेकहरू पनि थुप्रै पठाउनु भएको छ कि एकदम धेरै धेरै नै छ होइन। यहाँ मेसेज पनि छ, के छ, तेरो घर आइज, बिनालाई केही भयो भने तेरो घर आइज, आउँदैछु, मेरो अब लास्ट वे हो, म त जाँदैछु, तर तैँले गरेको त्यो व्यवहार तेरो बुढीलाई पनि भनेर जान्छु, अनि पुलिससम्म पनि अब गर्छु, तैँले मलाई दिएको हिसाब। यस्तो थुप्रै आएको छ होइन। अनि बिना बहिनीले पनि मलाई फोन गर्नुभएको थियो, कल ब्याक गर्दाखेरि चाहिँ एकदमै रोएर मलाई एकदमै दिदी मलाई कस्तो गाह्रो, हामीले चाहिँ बाँच्नै नपाउने हो र मैले पुलिसहरूलाई कसैलाई पनि पैसा खुवाउने ओर्ने केही गरेको छैन। मैले खासमा यो चिमोरिया सरले भन्दा पनि बिनाले हो क्या, अनि बिनाजीले केस हाल्नुभएको, अनि बिना चिमोरियाले, चिमोरिया सरको वाइफ, कुमार चिमोरिया सरको वाइफ बिना चिमोरियाले केस हाल्नुभएको, दिदी मैले केही पनि पैसाहरू कतै खुवाएको छैन। ऊ फेरि एकदम राम्रो इमान्दार मान्छे हो कि, ऊ मान्छेसँग धेरै लिङ्क गर्ने, फोन गर्ने, भेटघाट गर्ने त्यस्तो उसको केही पनि छैन, केही पनि छैन के। ऊ एकदमै कस्तो राम्रो, यति जेन्युन मान्छे छ नि बिना चिमोरिया भनेको यति जेन्युन मान्छे छ। साथी बनाउने यताउति गर्ने, फोन सोन बरु फोन आयो भने इग्नोर गर्ने हो होइन। अनि मेरो फोन हामीले कहिले कहिले फोन गऱ्यौँ भने कहिले कहिले प्रिन्सले चाहिँ गर्छ कि के छ दिदी हालखबर यताउति, किनकि हाम्रो सामानहरू मगाइराख्नुहुन्छ नि त। अनि ऊ त्यस्तो मान्छे नै होइन, एकदमै जेन्युन मान्छे हो, एकदमै ट्यालेन्ट पनि छ मान्छे, एजुकेटेड हो, ट्यालेन्ट छ होइन। पहिला अटोमोबाइल्स ह्यान्डल गरेको, अकाउन्टेन्ट भएरै गरेको, पछि उनीहरूको यो केस भइसकेपछि ऊ डिप्रेसनमा गएर अहिले चाहिँ उसले पसल गरिरहेको छ होइन, अझै पनि डिप्रेसनको मेडिसिन खाइरहेछ। दिदी मैले बाँच्न नपाउने हो र मैले कोही केही पैसा खुवाएको छैन, मैले सरस्वती उहाँहरूलाई भने, उहाँहरूले अनुसन्धान गर्नुभएको, स्वस्फूर्त रूपमा मैले पैसा खुवाएको छैन भनेर चाहिँ मलाई भनिरहेको थियो बिचरा। उसलाई पनि एकदम गाह्रो छ, मान्छेहरूको फोन आउने, धम्की आउने, धम्की उताको साइडबाट धम्की दिएको एउटा फुच्ची केटीलाई, 25-26 वर्षको एउटा केटीलाई थुनाई ओरी निक्लिसक्यो होइन। धम्की दिने ओर्ने यताउति थुप्रै छ कि, यो भनेर साध्यै छैन, मलाई थाहा छ होइन। उहाँहरू दुवैजनाले मलाई भन्नुभएको छ कि दुवै हामी अरू कसैलाई गाडी किनाउनको लागि अटोमोबाइलमा गयो भने पनि चिमोरिया सरले चाहिँ यही कुरा निकाल्नुहुन्छ, कति कुराहरू सेयरिङ गर्नुहुन्छ होइन। उहाँहरू बाहिर निस्केर भन्नुहुन्न, बोल्नुहुन्न। अनि पीडित त उहाँहरू होला नि, पीडित उहाँहरू पनि उहाँहरू हुनुहोला होइन। र चिमोरिया सर चाहिँ मिडियामा जाँदै हुनुहुन्छ, उहाँको कुराहरू आइरहेको छ। बिना बहिनी चाहिँ बोल्ने स्थितिमा छैन, बहिनी एउटा इन्टरभ्यू लिन्छु भनेको बोल्ने स्थितिमा छैन, ऊ पसल ससल गएको छैन, रोइरहेछ। र मैले सम्झाएँ, बहिनी अब तिमीले रुने होइन हाँस्ने हो, पहिला त्यत्रो त्यत्रो के के हुँदाखेरि त अब रोएनौ भने, ए रोयो र सक्यो नि, अब त हाँस्ने हो मान्छे, त्यस्तो त भइहाल्छ नि। अनि प्रहरीमा गइसकेको कुरा प्रहरीले ह्यान्डल गर्छ भनेर मैले उहाँलाई एकदम धेरै सम्झाएँ होइन। अनि तपाईँहरू कोही पनि नबुझिकन नि प्रहरीमा गएको केस, प्रहरीले अनुसन्धान गरेको केस, अनि चाहिँ अदालतमा गएको केसलाई यसरी चाहिँ धेरै इन्फ्लुएन्सर भएर चाहिँ त्यो नभन्नु होइन, त्यसरी नबोल्नु के, पछि प्रहरीलाई नै ब्लेम लाउँदा पछि आफ्नो घरमा पऱ्यो भने चाहिँ के गर्नुहुन्छ नि भन्नुहोस् त ल। अनि अब सबै थोक यहाँको काम सक्यो, आज फाइल बुझाउँदैछ, अनि उता चाइनाबाट ल नेपाल आइज भनेर बोलाइसकेपछि अब थुनिनुपर्छ भनेर उसले हारगुहार मागेको। प्रहरीकै केही नै विश्वास लाग्दैन। म पनि मेरो छोराछोरीको लागि लड्दाखेरि म 18 दिन थुनिएको छु, मैले त आजसम्म प्रहरीलाई त्यस्तो नराम्रो भनेको छुइनँ क्या, त्यस्तो सिधा सिधी नराम्रो गर्दैन क्या। प्रहरीले अनुसन्धान गर्ने तरिका हामीले देखे जस्तो हुँदैन क्या, सिधै ल हो भने हो, होइन भने त्यस्तो हुँदैन क्या। हामीले यो गर्थ्यो, प्रहरीको अनुसन्धान भनेको एकदम लामो प्रोसेसमा जान्छ नि त। त्यही भएर नबुझिकन कोही रोयो भन्दैमा चाहिँ, अनि उसले चाहिँ कतिजनालाई रुवाएको छ नि, थाहा पाउनु भएको छ? मलाई कति भनेको छ, छोराछोरीले त्यागे कि यो आफ्नै साथीहरूलाई नि कति भनेको छ, छोराछोरी उमेर पुगेका छोराछोरी बाउसँग छन्, विदेशमा छन्, त्यागुन् लगुन् राखुन्, उसलाई त मलाई पालिदिनु परेको छैन नि, छ त। अनि तपाईँहरूले उसमा कन्फिडेन्ट देख्नुभयो, स्ट्रङनेस देख्नुभयो, त्यो कन्फिडेन्ट होइन, त्यस्तोलाई चाहिँ ओभर कन्फिडेन्ट भन्छ कि। अनि रातारात चाहिँ मान्छेहरू, एउटा सामान्य स्थितिको मान्छे भोलिपल्ट नै रातारात चाहिँ एकदमै एबनर्मल रूपमा चाहिँ उसको इकोनोमिक प्रोग्रेस हुन्छ, उसको लाइफ नै बदलिन्छ भने एउटा सामान्य कुर्ता सुरुवाल लाएर गाउँमा भएको मान्छे एकैचोटि कट्टु चट्टुमा पुग्छ, बोलीचाली चाल ढाल सबै थोक चेन्ज हुन्छ, देश विदेश यहाँ त्यहाँ एक्कासी करोडौँ करोडौँको डिल गर्छ, पसल गर्छ। अनि यो भनेपछि तपाईँलाई असामान्य चाहिँ पैसा कहाँबाट आयो भने लाग्छ कि लाग्दैन? लाग्छ कि लाग्दैन? अनि तपाईँहरूले के अरे भ्रष्टाचारीको विरोध गर्ने, तपाईँले पोलिटिकल पार्टीको विरोध गर्ने, यस्तो यस्तोलाई तपाईँ सपोर्ट गर्ने कहाँबाट आउँछ ल भन्नु? व्यापारमा यति टफ कम्पिटिसन छ, यति गाह्रो छ, यस्तो छ मान्छेहरू होइन। अनि रातारात आजको भोलि कसरी चेन्ज हुन्छ मान्छेको लाइफस्टाइल बिजनेस आजको भोलि र सानो गरिएको एकाएक कसरी चेन्ज हुन्छ ल भन्नु त एक दुई महिनामा? यसबाट एनालाइज गर्न सकिँदैन। मैले त पहिलादेखि नै एनालाइज गर्थेँ। हेर्नु तपाईँहरू कुन दुनियाँमा हुनुहुन्छ होइन, कुन दुनियाँमा हुनुहुन्छ अनि के को चाहिँ इन्फ्लुएन्सर बन्ने कुन दुनियाँमा हुनुहुन्छ। मैले त सुरुदेखि नै निहालिरहेको कि जब उसले मेरो बारेमा बोलेको थियो सुरुदेखि नै मैले उसको लाइफस्टाइल, रहनसहन, खानपान यताउति सबै बोलीचाली सब यत्तिकै थाहा हुन्छ कि। यसरी चाहिँ एनालाइसिस गर्ने क्यापेसिटी हुनुपर्छ क्या मान्छेमा, यत्तिकै यत्तिकै। अनि बिनाले भन्दै थियो दिदी मैले के गरेको छु र उसले नै को को त्यो लक्ष्मी दिदीहरूलाई भनेर 8-10 जना वकिलहरू लिएर आउँथ्यो, उसले नै कत्रो गर्थ्यो, गरेको सबै थोक गरेको, सबै थोक गरेको उनीहरूले केही नलागेर भइसकेपछि अहिले यहाँ रुनाधोना भएको। त्यही भएकोबाट बुझेर मात्रै बोल्नुहोस्। तपाईँका पनि दाजुभाइहरू प्रहरीमा होलान्, केही पर्दा प्रहरीमा जानुपर्छ, आफन्तलाई केही समस्या पर्छ, अनि जाँदा जाँदा यत्तिकै बाहिर बाहिर बोक्रे बोक्रे चाहिँ ल प्रहरी गलत हो, घुस खाएकै हो, बिकेकै भनेर भन्न मिल्छ? भोलि केही पऱ्यो भने चाहिँ जानु पर्दैन प्रहरीलाई? प्रहरी भनेको तपाईँ हाम्रो दाजुभाइहरू, दाजुभाइ छोराहरू होइनन्, छोरा भतिजा हुन् कि होइनन्? यत्तिकै तपाईँले कसैको कुरा सुनेर अरे यार मान्छे को के कस्तो केही नबुझी ऊ देखि देखि पनि तपाईँहरू एकदम स्ट्रङ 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 भन्ने लागि पर्नु भएको छ होइन। स्ट्रङ भनेको पहिला पहिलाका आमाहरू श्रीमान बित्ने बित्तिकै 8-10 वटा बच्चाहरूलाई जन्माएर हुर्काएर बिहा नगरिकन अहिलेसम्म विधवा भएर बस्ने त्यस्तालाई चाहिँ स्ट्रङ भनिन्छ क्या। एउटा जब आफ्नो पिउसोलाई हुर्काउँदाखेरि स्ट्रङ स्ट्रङ अर्काको पैसामा चाहिँ अनि व्यापार बिजनेस गरेर आफ्नो बच्चा हुर्काउँदा स्ट्रङ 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 के हो? स्ट्रङको अर्थ के? तपाईँ स्ट्रङ हुनुहुन्न, तपाईँले घर गरी खानुभएको छैन, तपाईँले आफ्नो बच्चा हुर्काउनु भएको छैन। कसैका श्रीमान विदेशमा होलान्, कसैका स्वदेशमा होलान्, कसैका श्रीमान अरूसँग लागिरहेका होलान्, तपाईँले आफ्नो घर ह्यान्डल गर्नुभएको छैन? ह्यान्डल गरेको छ नि होइन? मैले गरिनँ 22 वर्ष पनि के के भयो होला होइन, कोही कतिसँग लाग्यो होला, के गरेर अब देख्नुभयो मेरा छोरा छोरी मैसँग छैनन्, सबै पऱ्यो भरे सबैजना स्ट्रङ हुन्छन् र हुनु पनि पर्छ। सुसाइड कसैले गर्नु पर्दैन, जैसे गर्ने वैसे भर्ने। यो सबै भोग्ने भनेको आफ्नै कारणले हो क्या, हो कि होला? मैले भोगेको पनि आफ्नै कारणले होला होइन, सबैले भोग्ने आफ्नै कारणले हो। कसैको लागि चाहिँ ए न्याय भन्दा नसुनाउने, ए पुलिसलाई कारबाही गर, पुलिस खराब हो, यो त्यो यहाँ त्यहाँ यस्तो यस्तो भन्न मिल्दैन क्या, बुझ्नुभयो नि? सही र गलत चाहिँ छुट्याउने के स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ। अदालत छ नि, प्रहरी छ नि, प्रहरीलाई सिधै गाली गरिदिने, सिधै चाहिँ घुसखोरी पैसा खायो भनिदिने, पछि आफूलाई पर्दा के गर्नुहुन्छ नि? त्यही प्रहरी चाहिँदैन तपाईँलाई?